सलामी निरङ्कुशको जाउँ साथी मलामी, रातो झन्डा रातै रुमाल, सङ्घीयता जोगाउने हो भने काँस कम्मर रगत उमाल, ठोकेर सलामी, ठोकेर सलामी निरङ्कुशको जाउँ साथी मलामी, रातो झन्डा रातै रुमाल, सङ्घीयता
हेलो, तपाईँ आइसक्यो हो? कहाँनिर हुनुहुन्छ? हुनु त मैले ठाउँ रोकिदिइरहेको थिएँ तपाईँलाई।
जोगाउने हो भने काँस कम्मर रगत उमाल, लोकतन्त्रको चिरहरण हुँदा, चिरहरण हुँदा जाग युवा रात मानी नसुता, रातो झन्डा रातै रुमाल, यो देशलाई जोगाउने हो भने काँस कम्मर रगत उमाल, यो देशलाई जोगाउने हो भने काँस कम्मर रगत उमाल।
ए त्यही त, यहाँ खोइ पठाइदिन्छु तपाईँको नाम ल्यायो भएर म त यहाँ ठाउँ रोकिदिइरहेको थिएँ कि। ए ल ल ल ल ल ल ल ल ल ल। राई सर को हिँडिसक्यो त्यहाँबाट?
तयार छौँ सडकमै मर्नलाई, हो कि होइन?
ल त्यहाँ मैले ठाउँ रोकिरहेको छु कि त्यहाँ ठाउँ रोकिरहेको छु, मलाई आएर भेट है, भेट।
तयार छौँ सडकमै मर्नलाई, संविधानको सुरक्षा गर्नलाई, रातो झन्डा रातै रुमाल, यो देशलाई जोगाउने हो भने काँस कम्मर रगत उमाल, सङ्घीयता जोगाउने हो भने काँस कम्मर रगत उमाल।
ल ल ल ल।
सूर्य हाम्रो, सूर्य हाम्रो छ साथमा झलमल, छ साथमा झलमल, फटाहाले नपार अलमल, रातो झन्डा रातै रुमाल, छ साथमा झलमल, छ साथमा झलमल, फटाहाले नपार अलमल, रातो झन्डा रातै रुमाल, नेकपालाई बचाउने हो भने काँस कम्मर रगत उमाल, नेकपालाई बचाउने हो भने काँस कम्मर रगत उमाल।
खुट्टै गल्यो। ठाउँमै छैन तपाईँले गाह्रो हुँदैन? कस्तो हावाको कुरा गर्नुहुन्छ तपाईँले?
लाखौँ वीरको, लाखौँ वीरको जीवन र रगतले, जीवन र रगतले होली खेल्यो ओलीको सनकले, रातो झन्डा रातै रुमाल, जीवन र रगतले, जीवन र रगतले होली खेल्यो ओलीको सनकले, रातो झन्डा रातै रुमाल, संविधानलाई बचाउने हो भने काँस कम्मर रगत उमाल, यो देशलाई जोगाउने हो भने काँस कम्मर रगत उमाल, सङ्घीयता जोगाउने हो भने काँस कम्मर रगत उमाल, नेकपालाई जोगाउने हो भने काँस कम्मर रगत उमाल, काँस कम्मर रगत उमाल।
कसरी निकाल्नु कसरी राख्छ ब्याग उसले? के खालको मान्छे रहेछ यार।
धन्यवाद।
अब यसै गरी यो धरना कार्यक्रमलाई सम्बोधन गरिदिनको निम्ति नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य तथा प्रतिनिधि सभाका सांसद माननीय सुरेन्द्र पाण्डेज्यूलाई आफ्नो मन्तव्यको लागि आग्रह गर्न चाहन्छु। मिडियाकर्मी साथीहरूको अनुरोधमा तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट बोल्न राम्रो भन्नुभएको छ, यदि अनुकूल हुन्छ भने उहाँलाई आफ्नो मन्तव्यको लागि हार्दिक अनुरोध।
हस्, धन्यवाद। प्रतिनिधि सभा विघटनको असंवैधानिक एवं प्रतिगामी कदमका विरुद्धमा आयोजित यो धरना कार्यक्रममा उपस्थित पार्टीका आदरणीय अध्यक्षद्वय कमरेड, पार्टीका नेता कमरेडहरू, सांसद कमरेडहरू, राष्ट्रिय सभामा दलका नेता कमरेड, यहाँ उपस्थित सम्पूर्ण आदरणीय न्यायप्रेमी जनसमुदायहरू, पत्रकार मित्रहरू, यहाँहरू सबैमा हार्दिक क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। हिजो म एउटा कार्यक्रममा उपस्थित भइरहेको थिएँ। काभ्रे पलाञ्चोकको एउटा गाउँमा एकजना बुढा बा त्यो आमसभा सुन्नको लागि आउनु भएको थियो र उहाँले के भन्नुभयो भने, ओलीले झ्यालबाट छिरेर भिरको बाटो हिँडे भन्ने मैले सुन्दैछु, त्यो कुरा के हो भन्नको लागि, त्यो सुन्नको लागि म यहाँ आएको छु भनेर उहाँले भन्नुभएको थियो। र नभन्दै म यहाँलाई के भन्न चाहन्छु भने, ओलीले भिरको बाटो छिरे, झ्यालबाट छिरेर भिरको बाटो हिँडे र प्रतिनिधि सभा विघटन गरेर संविधानलाई मार्ने कुचेष्टा गरे। त्यसकारण आज देशव्यापी रूपमा यो प्रतिगमन विरोधी आन्दोलन उठिरहेको छ। अहिले हामी सिंहदरबारको सामने बसेर, छेउमा बसेर त्यसबारेमा आवाज उठाइरहेका छौँ। सुन केपी ओली, तिमीले हिँडेको बाटो गलत छ। नेपाली जनताहरू सबै क्षेत्रबाट भनिरहेका छन्, यसलाई परास्त गर्नुपर्छ, यो पराजित हुनेछ। त्यसको लागि आज हामी यहाँ उपस्थित भएका छौँ। सबै न्यायप्रेमी जनसमुदायहरूलाई एकपटक यो आन्दोलनमा ऐक्यबद्धता जनाउनु भएकोमा र देशव्यापी रूपमा जागरण र आन्दोलनलाई नेतृत्व गरिरहनु भएकोमा फेरि म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। कमरेडहरू, आज हामी एउटा नयाँ युद्धमा छौँ, नयाँ सङ्घर्षमा छौँ। मैले यसलाई आधुनिक महाभारत पनि भन्न चाहिरहेको छु। यहाँहरूलाई थाहा छ, महाभारतको युद्धमा हस्तिनापुरका एउटै परिवारका मानिसहरूको बीचको युद्ध भएको थियो। तीभन्दा बाहिर थिएनन्, कोही काका थिए, कोही भतिज थिए, कोही बाउ थिए, कोही आफन्त थिए, तिनीहरूकै बीचमा एउटा युद्ध भइरहेको थियो। आज हामी फेरि अर्को त्यस्तै महाभारतको युद्धमा यहाँ सामेल भएका छौँ। न्याय र अन्यायको बीचमा अन्यायका पक्षमा रहनेहरू सरकारी गाडी, सरकारी सम्पत्ति दुरुपयोग गरेर अहिले देश दौडामा छन्। हिजो मात्रै ओली चितवनमा पुगेर राम मन्दिर बनाउने घोषणा गरेर आए र म यहाँलाई भन्न चाहन्छु, ओली अब कम्युनिस्ट रहेनन्, अब मन्दिर र देउताको भाकल गर्न चाहिँ अग्रसर छन् र उनीहरू अरूलाई चाहिँ ललकारिरहेका छन्। र यहाँहरूले थाहा छ, केही दिन अगाडि पशुपतिमा गएर 1.25 लाख बत्ती बालेर आजसम्म मैले पशुपति आउन जानेनछु, गर्न सकेनछु, अब यी सबैको चुक्ता गर्छु भनेर पूजापाठतिर लागेका छन्। अब ओली नेपालमा कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनु होइन, ओली नयाँ हिसाबले नयाँ पण्डा बनेर, नयाँ मठाधीश बनेर धर्मका कुरा गरेर फेरि पनि नेपाली जनतालाई यो राजनीतिमा अल्मल्याउन सक्छु कि भन्ने कुचेष्टा गरिरहेका छन्। खबरदार ओलीहरू, तिम्रा यी षड्यन्त्रहरू सफल हुने छैन। तिमीले गरेको यो संविधान विपरीत कदम नेपाली जनताले चिनेका छन्, चिन्नेछन्। त्यस हुनाले यो षड्यन्त्रको पछाडि कोही नेपाली जनता लाग्ने छैन। ओली जो ओलीका आलोचक हुन्छन् ती सबैलाई ओली झम्टिने गर्छन्। यहाँहरूलाई थाहा छ, अदालतमा बहस गर्न जाने वकिलहरूलाई झम्टिन्छन् ओली, अदालतमा न्यायाधीश भएर चलाएका व्यक्तिहरू ओलीका मतका पक्षमा रहेनन् भने ओली त्यहाँ झम्टिन पुग्छन्। जो जो व्यक्तिहरू सत्यको न्यायको पक्षमा उभिन्छन्, ओलीहरू न्यायको विरुद्धमा उभिएर तिनीहरूमाथि जाइ लाग्दैछन्, झम्टिँदैछन्। र त्यस हुनाले म यहाँहरूलाई के भन्न चाहन्छु भने, महाभारतमा जति बेलासम्म कृष्ण युद्धको पक्षमा तयार भएनन्, कृष्णले सम्झाउँछन्, हे कृष्ण, तिमीले आफ्नै उतापट्टि हेर्दा हजुरबाउ देख्छौ, यता हेर्दा काका देख्छौ, अर्को हेर्दा देख्छौ, तिमीले काका नठान, तिमीले बाउ नठान, तिमीले दाइ नठान, तिमीले गुरु नठान, तिमी सत्य या न्यायको पक्षमा उभिने कसरी? सत्यको पक्षमा उभिन्छौ कि न्यायको पक्षमा उभिन्छौ कि त्यसको विरुद्धमा उभिन्छौ? यो कुरा सुनाउँदा सुनाउँदै 18 अध्याय गीता लेखियो र अर्जुन जब 18 अध्यायपछि लड्नको लागि तयार भए, महाभारतको युद्ध त्यहाँबाट आरम्भ भयो। आज नेपालमा हामी तपाईहरू पनि न्याय र अन्यायको पक्षमा कृष्ण जस्तै, के अरे इन्द्र अर्जुन जस्तै भएर न्यायको पक्षमा हामी उभिनुपर्ने स्थिति आएको छ। र हामीलाई लाग्दछ महाभारतमा या गीतामा जस्तो 18 अध्याय लेख्नुपर्ने छैन, त्योभन्दा अगाडि नै अर्जुनहरूले कुरा बुझ्नेछन् र यो आन्दोलनको सफलताको लागि अर्जुनहरू जुट्नेछन्, प्रतिगामी ओलीको पराजय हुनेछ। त्यस हुनाले म यहाँलाई के भन्न चाहन्छु भने यो प्रतिगमनको धेरै आयु छैन, त्यो पराजित हुनेछ। अर्जुनहरू जागिसके। यहाँ पनि धेरै मैले अर्जुनहरू देखिरहेको छु, यत्र मिडिया कर्मीहरू देखिरहनु भएको छ, देखेको छु। अब अर्जुन जागिसके, अब न्यायको बारेमा, न्यायको पक्षमा मानिसहरू उठिसके, त्यस हुनाले यो पराजित हुनेछ। म एक दुईवटा कुरा गरेर सक्छु। ओलीले के गरे? ओलीले समाजवादतर्फको यात्रामा घात गरे। मानिसहरू के आशा गरिरहेका थिए भने अब समाजवादको यात्रा सहज हुनेछ नेपालमा, हामी सबै नेपाली दुखी पीडितहरूको हित हुनेछ, त्यस खालको व्यवस्था बन्नेछ, त्यस खालका आर्थिक नीतिहरू रहनेछन्, कानुनी व्यवस्था बन्नेछ, यो आशामा थिए। ओलीको कदमले दक्षिणपन्थीहरू खुसी भएका छन्, फुरफुर गरिरहेका छन्। केही दिन अगाडि म एउटा युट्युब भाषण सुनिरहेको थिएँ। दीर्घराज प्रसाईहरू के भन्न थालेका छन् भने ओली जस्तो राजनेता अब नेपालमा कोही छैन। भद्रा कुमारी घले जस्ता मानिसहरू भन्दैछन् अब नेपालमा ओली जस्ता राजनेता कोही छैनन्। तपाई सम्झिनुहोस्, हिजो पञ्चायतको बेलामा कम्युनिस्टहरूमाथि गोली दाग्नेहरू भद्रा कुमारीहरू जसले ऋषि देवकोटा आजादको हत्या गर्ने काममा नेतृत्व गरेका थिए, आज तिनीहरू ओलीलाई के भन्दैछन् भने ओली तिमी जस्तो महान मान्छे कोही छैन। माओले एकचोटि भन्ने गर्नुभएको थियो, यदि प्रतिक्रियावादीहरूले तिम्रो प्रशंसा गरे भने तिमीले बुझ तिमी गलत बाटोमा छौ, यदि प्रतिक्रियावादीले तिम्रो आलोचना गरे भने तिमी सम्झ तिमी सही ठाउँमा छौ। अहिले ओलीका कदमले के देखाउँछ भने ओलीलाई सारा प्रतिक्रियावादीहरू जमजमाएर समर्थन गरिरहेका छन्। मैले सुनिरहेको छु आउँदो 23 गतेको ओलीको सभामा सबै राजावादीहरूले पनि उर्दी लगाएर सहभागी हुने कुरा घोषणा गरेका छन् भन्ने मैले सुनेको छु। त्यस हुनाले ओलीजी, राजावादीहरूको भिडमा बसेर तपाईले जतिसुकै नकारात्मक र गलत बाटो, उल्टो बाटो हिँड्ने चेष्टा गरे पनि नेपाली जनताले समाजवादको यात्रालाई छोड्ने छैनन्, तपाईको प्रतिगामी कदमलाई परास्त गर्नको लागि लाग्नेछन्। यो संकल्पका साथ नेपाली जनता उठिसके, हामी त्यो बाटोमा लाग्नेछौँ। दोस्रो, यहाँलाई थाहा छ यो संविधान मार्ने कुचेष्टा गरिरहेका छन् ओली। संविधानले देखाएको यसका सकारात्मक व्यवस्थालाई समाप्त पार्न खोज्दैछन्। मैले सुन्दैछु ओलीजी देशमा अब धर्म हिन्दू राज्य बनाउने कोसिसमा छन्, त्यसको घोषणा गर्न बेर छैन भनेर मानिसहरू आकलन गर्दैछन्। यही 23 गते नै हिन्दू राज्य घोषणा गर्ने कुरा पनि ओलीले गर्दैछन् भन्ने पनि चर्चा सुनिएको छ। ओली त्यो बाटोमा लाग्न सक्छ। मतिभ्रष्ट भएपछि कुनै पनि बाटो लिनको लागि कसै पनि तयार हुन्छन्। त्यस हुनाले ओलीजी गलत बाटोमा हिँड्दैछन्, संविधान मार्ने चेष्टा गर्दैछन्, संविधानका सकारात्मक र राम्रा चाहिँ प्रावधानहरू समाप्त पार्न खोज्दैछन्। तेस्रो, ओलीको यो कदमले सार्वभौम सत्तामाथि एउटा नयाँ सङ्कट पैदा भएको छ, सार्वभौम सत्तामाथि जोखिम पैदा भएको छ। देशमा जब अस्थिरता पैदा हुन्छ, देशको सार्वभौम सत्तामाथि नयाँ नयाँ चुनौती आउन थाल्छन्। अहिले ओलीको कदमले त्यस खालको कुरा अगाडि ल्याएको छ। चौथो, देशलाई आर्थिक रूपले आत्मनिर्भर बनाउने, स्वावलम्बी बनाउने, राष्ट्रिय अर्थतन्त्र निर्माण गर्ने कदममा पनि ओलीको यो कदमले गम्भीर ठेस पुर्याएको छ। म यहाँलाई भन्न चाहन्छु, धेरै नौजवानहरू विदेशमा बसेका फर्केर नेपाल आउन इच्छुक भइरहेका थिए। हामीसँग भेट्दा पनि अब त म विदेश बस्दिनँ भन्न थालेका थिए। अब यो कदमले उनीहरूमा चरम एउटा निराशा छाएको छ। देशभित्र देश बाहिर एउटा गम्भीर निराशा छाएको छ। ओलीले देशको कम्युनिस्ट आन्दोलनलाई विभाजित गरेर देशको प्रगतिशील आन्दोलनलाई कमजोर पारेर सबै मानिसहरूको मन दुखाएका छन्, चित्त दुखाएका छन् र देशलाई पछाडि फर्काउने कुचेष्टा गरेका छन्। त्यति मात्र होइन, अहिलेको चुनावको कुरा गर्नुहुन्छ भने अहिलेको चुनावमा नेपाल सरकारसँग निर्वाचन आयोगले 40 अरब माग गरेको छ चुनाव खर्चको लागि भएर। एउटा आकलन थियो चुनावपछि, गएको चुनावपछि देशमा व्यक्तिहरूले र पार्टीहरूले गरेको चुनाव खर्च 50 देखि 75 अरब हुन्छ भनेर एउटा तथ्याङ्कले भनेको छ।
यदि मान्नुहोस् अहिले सङ्घको चुनाव भयो, अर्को वर्ष स्थानीय चुनाव भयो, अर्को वर्ष प्रदेशको चुनाव भयो भने हाम्रो सम्पूर्ण बजेट चुनावैबाट चुनावै सकिने हुन्छ र देश कंगाल हुने टाटपल्टिने दिशातिर जान्छ। त्यस हुनाले पनि यो कदमलाई रोकेर देशलाई नयाँ हिसाबले फेरि एउटा सकारात्मक ढङ्गले देशलाई देशको राष्ट्रिय अर्थतन्त्र निर्माण गर्ने हिसाबले पनि अगाडि बढ्नको लागि पनि यो कदम असफल पार्नु पर्दछ। यो सबै काममा यहाँहरू सबैको सक्रिय सहभागिता हुनेछ र ओलीको कदमलाई हामीले असफल पार्न सक्नेछौँ। यही विश्वासका साथ फेरि यहाँहरूलाई म हार्दिक अभिवादन, ऐक्यबद्धता जाहेर गर्दै म यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद। लाग्छ।
धन्यवाद सुरेन्द्र कमरेड। आदरणीय हाम्रो पार्टीका अध्यक्ष द्वय तथा पूर्व प्रधानमन्त्री, प्रतिनिधि सभाका सदस्य कमरेडहरू, केन्द्रीय सङ्घर्ष समितिका संयोजक, राष्ट्रिय सभाका सदस्य तथा हाम्रो पार्टीका प्रवक्ता कमरेड लगायत प्रतिनिधि सभा, राष्ट्रिय सभा, संविधान सभा र प्रदेश सभाका सांसद कमरेडहरू, पार्टीका विभिन्न तहका कमरेडहरू, कार्यक्रममा सहभागी सम्पूर्ण साथीहरू, मिडियाकर्मी तथा सुरक्षाकर्मी साथीहरू, हामी अहिले देशमा एउटा अनौठो खालको प्रतिगमनका विरुद्ध सङ्घर्षमा छौँ। पुस 5 गतेको संसद विघटनबाट थालनी गरिएको प्रतिगमनका विरुद्ध हामी कानुनी न्यायिक लडाईँमा को मोर्चामा पनि छौँ, सडकको मोर्चामा पनि छौँ। हामी राजधानीमा नि छौँ, प्रदेशहरूमा नि छौँ, पालिकाहरूमा पनि छौँ, वडाहरूमा पनि छौँ, उद्योग कल कारखानामा नि छौँ, स्कुल कलेज विश्वविद्यालयमा पनि छौँ। आज नागरिक समाज, बुद्धिजीवी, के पत्रकार सबै सबै यो प्रतिगमनका विरुद्ध यस्तो गरेर एकताबद्ध छ कि नेपालमा विगतका जनआन्दोलनहरूका अन्तिम अन्तिम चरणमा हुने जनमत र प्रतिगमनका विरुद्धको सक्रियता एउटा ढङ्गले अगाडि बढिराखेको छ। र हामी त्यही आन्दोलनका सन्दर्भमा संविधान लेख्नेहरू, संविधान सभाका सदस्यहरू, संविधान सभाबाट गठन भएको संघीय संसदमा बसेर संविधान अन्तर्गत नियम कानुन बनाउनेहरू, प्रदेशमा बसेर संविधान अन्तर्गत प्रदेशको संरचना र त्यस अन्तर्गतका कानुन बनाउनेहरू, काठमाडौँ उपत्यकामा बसोबास गर्ने र यहाँबाट निर्वाचित प्रतिनिधिहरूको बीचको हामीले यो धरनाको कार्यक्रम राखेका थियौँ र यो कार्यक्रम आगामी 21 गतेसम्मका लागि राखेका थियौँ। तर हामी आज भोलिदेखि बागमती प्रदेशको सभाको अधिवेशन सुरु हुँदैछ, अविश्वासको प्रस्तावमाथि छलफल हुँदैछ, उहाँहरू सबै त्यतै जाँदै हुनुहुन्छ। हामीले यो प्रतिगमनका विरुद्ध 22 गते उपत्यकामा युवाहरूको अलि ठुलो विरोध र्याली, 27 गते मोटरसाइकल र्याली र 28 गते वृहत प्रकारको अस्ति 9 गतेको भन्दा दोब्बर हुने गरेर जनप्रदर्शनका कार्यक्रम राखिराखेका छौँ। मजदुरहरूले आफ्ना ठाउँबाट प्रतिगमनका विरुद्धका आन्दोलन जारी राख्नु भएको छ। आज मात्रै पनि उहाँहरू आफ्ना उद्योग प्रतिष्ठानहरूमा कालो झन्डा राख्दै हुनुहुन्छ। विद्यार्थी साथीहरू पालिका सरकारहरूमा आफ्ना शैक्षिक मागहरू लिएर अनि त्यहाँ मागपत्र पेश गर्दै हुनुहुन्छ र सिङ्गो आन्दोलन चाहे हाम्रो पार्टीको होस्, चाहे नागरिक समाजको होस्, चाहे पेसागत या जनवर्गीय सङ्गठनहरूको होस्, सबै सबै आन्दोलनको कुल योगबाट आन्दोलन तेस्रो जनआन्दोलनको हामीलाई के अनुभूति हुन्छ भने हामी अन्तिम चरणमा पुगेका छौँ। केपी ओलीले नेतृत्व गरेको प्रतिगमनलाई पराजित गर्ने हामी धेरै लामो समय लाग्छ भन्ने छैन। हाम्रो देब्रे हाततिरको न्यायपालिकामा अहिले पनि बहस चलेको छ। देशका के पूर्व प्रधान न्यायाधीशहरू, के सर्वोच्च या न्यायाधीशहरू होस् या वरिष्ठतम न्यायाधीशहरू, पूर्व महान्यायाधिवक्ताहरू सबै सबै र अहिले हाम्रो सङ्घीय संसदका सांसदहरू पनि त्यहाँ बहसमा हुनुहुन्छ। हामीलाई विश्वास छ संविधानको व्याख्याता सर्वोच्च अदालतले छिट्टै संविधान अनुरूप हाम्रो संसदको पुनर्स्थापना गरिदिनेछ। तर हामी जनतालाई सचेत पार्ने र यो जनताका प्रतिनिधिले लेखेको संविधान यो संविधानले व्यवस्था गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयताको रक्षाको निम्ति मेची महाकाली पहाड तराई हिमालमा जनता एकाकार भएर उठिराखेको यो जनतालाई सचेत पार्ने कुरा पनि हो। प्रतिगमनकारी र तिनका मतियारहरूलाई जनताको तागत देखाइदिने कुरा हो र विगतमा प्रतिगामीहरू जसरी पराजित भएका छन्, इतिहासको रक्षणमा पुगेका छन्, केपी ओली इतिहासका एउटा कुपात्र हुन्। हाम्रै कम्युनिस्ट पार्टी, हाम्रै पार्टीको बनाएको सरकार अनि त्यही भित्रबाट जनताका दशौं हजार शहीदको बलिदानबाट रगतका एक एक थोपाले संविधानका अक्षर लेखिएको संविधानलाई नै समाप्त पार्ने पूर्ववक्ता मान्यले भने जस्तै अहिले यो संसद विघटन मात्र होइन, व्यवस्थालाई नै ड्यामेज गर्ने गरेर एउटा प्रतिगामी एउटा रणनीतिको मतियारका रूपमा अगाडि बढेको हामीले पाउँछौँ र हिजोसम्मका उनका अभिव्यक्तिहरूले त्यही कुरा देखाउँछ। हामीले सुनेका छौँ केही दिनमा उपत्यकामा पञ्च र्याली गरिँदैछ अरे। राज्यको स्रोत साधन र भ्रष्टाचारको अकुत स्रोतलाई परिचालन गरेर अनि यहाँ चाहिँ पञ्च र्याली गर्ने रे। त्यो र्याली पनि कहाँ अध्यक्षद्वयहरू, मैले सुनेको त्यो र्याली त नारायण हिटीको गेटमा रे, त्यसको सभा। यसले के सङ्केत दिन्छ? संविधानलाई समाप्त गर्ने, हिन्दू राज्य ल्याउने अनि हिन्दू राज्यसित हिन्दूको अवतार भनेर नेपाली जनताले आर्यघाटमा लाएर जलाइसकेको प्रतिगामीका कुनै निकायलाई फेरि पुनर्स्थापित गर्ने एउटा षड्यन्त्र छ रे। खबरदार केपी ओली, तिमीले टाउकामा बोक्न खोजेको प्रतिक्रियावादी शासन व्यवस्था त जनताले 62-63मै टुङ्गाइदिए। 65 जेठ 15 गते संविधान त यो देशमा गणतन्त्रको घोषणा भएर जनताका प्रतिनिधि राष्ट्र प्रमुख हुने एउटा नयाँ लोकतान्त्रिक गणतन्त्रको अभ्यास भइसकेको छ। नेपाली जनताको त्यो त्याग तपस्याका आला घाउहरू अझै सुकेका छैनन्, ती अझै सायद चराउँदै होलान्। त्यसलाई बिर्सिएर प्रतिक्रियावादीको मतियार बनेर इतिहासको एउटा कुपात्र बन्ने तिमीले कदम चालिसक्यौ। अब त्योभन्दा थप कदम तिमीबाट सम्भव छैन। नेपाली जनताको तागत, नेपाल कम्युनिस्ट पार्टी सहितका देशमा परिवर्तनका निम्ति लडेका राजनीतिक दलहरू, नागरिक समाज, अहिलेको 21औं शताब्दीको मिडिया लगायतबाट केपी ओलीको प्रतिगमनको पराजय हामी छिटै गर्नेछौँ र हामी अपेक्षा राखेका छौँ। संविधानको व्याख्या त न्यायपालिकाले संविधानको अक्षरशः पालना गरेर छिटोभन्दा छिटो न्याय गरेर देशलाई एउटा अँध्यारो सुरुङतिर पठाउने, राजनीतिक अस्थिरता, विदेशीको चलखेल गर्ने एउटा अखडा हुनबाट बचाउनेछन् भन्ने हाम्रो विश्वास छ। र आदरणीय अध्यक्ष लगायतका सहभागी साथीहरू, हामीले यो कार्यक्रम 14-21 भनेका थियौँ, तर हामी अगाडिका सङ्घर्षका कार्यक्रमहरूमा घनीभूत ढङ्गले तयारीमा लाग्नुपर्ने कुराले हामी आजै 18 गते नै अब यो सांसदहरूको, विभिन्न तहका सांसदहरूको धरना कार्यक्रम आजबाट अहिले नै समाप्त भएको म निर्णय यहाँ जाहेर गर्न चाहन्छु, घोषणा गर्न चाहन्छु। जो जो यो आन्दोलनमा सहभागी हुनुभयो, धरनामा सहभागी हुनुभयो, आफ्ना सांसदहरूलाई सहयोग गर्न विभिन्न अन्य साथीहरूले आफ्नो अमूल्य समय दिएर प्रतिगमनका विरुद्ध धक्का दिनलाई जुन शक्ति, जुन ऊर्जा यो धरनामा खर्च गर्नुभयो, म सबै सबै सहभागी, सबै सबै सहयोगीहरूप्रति केन्द्रीय सङ्घर्ष समितिको तर्फबाट, नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट हार्दिक हार्दिक धन्यवाद र आभार दिँदै व्यक्त गर्दै धरनाको कार्यक्रम आजबाट समाप्त भएको र आजको कार्यक्रम पनि अहिले नै समाप्त भएको घोषणा गर्दछु। र हाम्रो कार्यक्रममा सहभागी भइदिनु भएकोमा अध्यक्ष लगायत सचिवालय र पार्टीका विभिन्न तहका कमरेडहरू जो सहभागी हुनु मैले हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
नतान्नु है, नतान्नु, नतान्नु न,
लाल सलाम।
नउठ्नु है एकछिन अगाडि।
सिद्धियो सिद्धियो, सकि त सकियो अब।
मान्छे रहेछ।
सके पनि के यार, बसौँ न, कस्तो सकिहाल्यो हो।
साथीहरूले बाटो खाली गरिदिनु होला। पत्रकार मित्रहरू बाटो।
ल ल ल, किन ठेलेको? नारायण दाइले फेरि ठेलेर।